छ कार्यक्रम छ।
वृक्षारोपण।
टिपिसक्यो अरे। आज चाहिँ फेरि यो चाहिँ माथि टेम्केको जङ्गलबाट ल्याउनु भएको रहेछ। आधीहरू चाहिँ जानुभएको थियो टेम्के डाँडा सफा गर्नु, अनि यो बिरुवा लिएर आउनुभएको रहेछ। यो बिरुवालाई चाहिँ अब यो चखेवा मुन्दुम होटेलदेखि पर कता कतासम्म रोप्नु पर्ने रहेछ। हामी चाहिँ एकदम सफा डाँडाहरू सफा गर्दै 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 लाग्यो।
भएको।
कहाँ छ नआउने अरे?
यो चाहिँ ढिँडो।
भन्छ आफै हाँस्छ त हौ, के पारा हौ, के पारा हौ। हामी चाहिँ यसरी आज सरसफाइ फोहोर मैला टिप्ने जाँदैछौँ साथीहरू। आजको हाम्रो काम भने चाहिँ एकदमसँगले फोहोर मैला टिप्ने। खोइ हामीलाई पनि दिनु न त्यहाँदेखि त देखाएर भयो। यति हामी चाहिँ घरबाट निस्किएको घर मासतिर। अनि यो डाँडा काँडाहरू चाहिँ सरसफाइ गर्नुपर्ने छ साथीहरू। अनि सबैजना भेला हुँदै भेला हुँदै हामी चाहिँ यतिजना भइसक्यौँ। अनि यता यो हाम्रो मसप लाग्ने ठाउँतिर चाहिँ आज सफा गर्नुपर्ने छ। सधैँ महिनामा चाहिँ एकचोटि गर्दै गरेको। अनि आज पनि, आज कति गते, 9 गते। अनि आज चाहिँ हामी यो मुनिको बाटोदेखि सफा गर्दै गर्दै मासतिर कता कता जानुपर्ने छ थाहा छैन, हेर्दै गर्नुहोला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। हाम्रो चाहिँ सुरु भइसक्यो फोहोर मैला टिप्ने। जहिले टिप्दा नि एरिया ठुलो भएर होला कम त मैला हुँदैन। फोहोरहरू हावाले उडाएर तलतिर तलतिर झारेको हुन्छ यो डाँडातिर। अरू टोलीहरू चाहिँ कतातिर हो साथीहरू। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि के मुनि हो यो, यहाँ पर मेला लाग्ने ठाउँ। अनि त्यस पछाडि पिङ अझै छ।
अनि यता हामी चाहिँ टिप्दै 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 निक्लिँदैछौँ। हाम्रो चाहिँ यहाँनिर फोहोर जम्मा गरेर डढाउने काम हुँदैछ।
हुनु पर्यो क्या, ध्यान काका अगाडि बढेको देख्दा खुसी लाग्छ मलाई। जे कुरामा नि अगाडि बढ्नु भएको छ नि त।
अब हामी के अरे यस्तोदेखि अघि नै परदेखि यस्तो पसेर सबै खिचेर फेरि आउनुपर्छ।
अब उता जानु,
पारिपट्टि कति छ कति
अनि त्यो टोलीहरू एकैचोटि माथि निस्केको हो कि?
यतिको त हुनु पर्यो नि ध्यान प्रसाद काका।
बल्लो त काका,
यो बल्दैन के, यसले पनि खोज्दैछ घाम।
ऊ त बुढा डढ्छ कि जान्छ।
रातभरि पानी
ल तपाईँलाई यस्तो गर्दा दुख्दैन?
ठुला पुग्दै गरेको त
बलेन काका।
हामी त यस्तै हो, सँगैको साथी हो।
बालौँ न।
हामी चाहिँ ठक्कसँगले चोक्ला सिरानदेखि फोहोर टिप्नु थालेको। अहिले चाहिँ चख्यातिर हामी चाहिँ प्रवेश गरियो। हल्ला गर्ने मान्छे मात्रै यहाँ चाहिँ धेरै छ, काम गर्ने हल्ला गर्ने मान्छे मात्रै धेरै छ, काम गर्ने चाहिँ मै मात्रै छु साथीहरू। आज एकदमसँगले कुहिरो लागिरहेको छ, अलिअलि घाम पनि लाग्नु खोज्दैछ। हामी चाहिँ फोहोर मैला टिप्दैछौँ। चोक्ला कातिके चखेवाको मान्छेहरू भेला भएर चाहिँ हामी पुरै सरसफाइ गर्दैछौँ। सास दाजुले चाहिँ के अठाउनु भएको होला यस्तो?
के भयो त?
आजको दिन
उठ्यो।
ए यसरी
कस्तो राम्रो रहेछ यस बोतलहरू त भेला पारेर लानु पर्ला जस्तो छ।
किन?
दामी हुन्छ नि बोतलको बनाउनु।
फेकिदिन टिपेर यो कुन चाहिँले लानु आँटेको?
किन फेक्नु अत्तो न पत्तो?
हेलो फुर्छ
यी हेर्नु त पुरै।
म लान्छु कि यो
तपाईँ चाहिँ किन घरमा यस्तो बनाउनु? ए दिदी
सोलरको
सोलरको त ऊ चाहिँ यो हावाले चाहिँ उडाएर ल्याएको होइन होला, राख्नु भएकोलाई।
कहाँ त्यहाँ चाहिँ सोलर किन उडाउँदैन हावाले?
हाम्रोतिरको मौसम चाहिँ
त्यो टावरतिर मात्रै लागेको छैन कुहिरो।
यता आउनु काका।
अहिले झन्डै माऱ्यो नानी। गर्दा अब चल्नु चाहिँ मेरो ज्याकेट बोका बोका।
ल अहिले म के के पनि बोकिदिन्छु।
भाउजू आइहाल्नु भयो।
हामी चाहिँ अहिले टक्कसँगले भन्नुपर्दाखेरि चाहिँ कहाँ आइपुग्यो भने जुरे डाँडा साथीहरू। यहाँ यस्तो छ हाम्रो फोहोर मैला चाहिँ।
नआएको अरे होइन अस्ति यो डाँडा कसले पो भन्थ्यो, तिमी नै हो नि जुरे डाँडा भन्नु नआए।
कहाँ कसलाई होइन उतला हो मोटर चौर भन्नु नआएको। यहाँ हाम्रो फोहोर मैलाहरू चाहिँ सबै टिप्दै टिप्दै आएर यहाँ चाहिँ सबैजना बिसाइराख्नु भएको छ।
पोइन्ट
उसको नाम चाहिँ खानुको काल हो, जति खाए पनि नमर्ने।
ऊ पनि फोहोर टिप्न आएको छ, सानो भाइ पनि।
उता हेर्देऊ
औ दाबाङ फोहोर मैला टिप्न आएको हो, भोलि पर्सि ठुलो भएर भिडियो हेर्नु ल तिम्रो ल है।
हो भनिदेऊ। हस् भन।
यसरी सबै कोही मासतिर हुनुहुन्छ साथीहरू। यहाँ रोडतिर
निकाले सही
कोही छ, यता परतिर पनि आउँदो रहेछ।
थिएन नि।
यो चाहिँ जग्गा नापेर ढुङ्गो राखेको दिदी।
यहाँबाट पोइन्ट लिने हो अनि यहाँबाट उता नाप्ने
ए को हौ माथि पुगेको चाहिँ फेरि?
ऊ माथि खाल्डोमा हाल्नु नि यो
ऊ पर हामी
चाहिँ टक्क चोकदेखि चाहिँ यता तलतिर यो जङ्गलभित्र चाहिँ छ है हाम्रो घरहरू चाहिँ।
एकछिन बसेको नि देखिसकेन।
कोही मासतिर हुनुहुन्छ, हामी चाहिँ तलतिर टिप्दै टिप्दै झरेको, यसरी टिप्दै।
फोहोर मैला डराउँदै आज चाहिँ पानी अलिक परेको कारणले नजलेर थुपार्दैछौँ।
हामी चाहिँ अहिले
ठ्याक्कै गाउँबारीमा चाहिँ फोहोरहरू टिप्दैछौँ। हाम्रो फोहोरहरू चाहिँ यता यस्तो छ। फोहोर टिप्दै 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 ग्रुप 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 छौँ। अब 30-35 घर होला है। 30-35 जनाले फोहोर टिपेर आज चाहिँ यो महिनाको लागि चाहिँ एकदम सफा बनाउनु पर्ने छ। फोहोर टिप्दैछ कि हल्लिँदैछ? सुई लाउनु भएन नि,
लु जाऊ है, के अरे त्यो टिटनसको सुई हाल्नु। हामी ऊपर निस्क्यौँ है।
राखिदिएको छ नि। दुईटा छ। जिरो पोइन्टमा चाहिँ भोजपुर र खोटाङको सिमाना छेउमा चाहिँ अहिले चाहिँ टक्कसँगले नयाँ गेट निर्माण हुँदै रहेछ। हालचाल भइराखेको चाहिँ यो नयाँ गेट चाहिँ यसरी निर्माण हुँदै रहेछ।
तर अनुहारमा राम्रो नदेखिएको छैन।
अनुहार चाहिँ राम्रो।
अहिले चाहिँ यो सिजनमा यति राम्रो यति सुन्दर ठाउँ भइरहेको छ है, घुम्न आउनु होला। हजुरहरूकै लागि हामीले चाहिँ एकदमसँगले सरसफाइ यो ठाउँलाई फोहोर मैला नगरौँ भनेर चाहिँ हामीले महिनै पछि सरसफाइ कार्यक्रम गरिराखेको हुन्छौँ। घुम्न आउनु चाहिँ नबिर्सिनु होला चखेवा डाँडातिर। यहाँ चखेवाबाट देखिने भ्यूहरू चाहिँ यहाँबाट देखिन सक्नुहुन्छ। एकदम आएर इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। मेरो भिडियो कसले हेर्नुहुँदैछ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला प्लिज। कस्तो लाग्यो हाम्रो गाउँघरको वातावरण?
कुहिरो लागिहाल्यो नि
मात्रै यता त छैन रहेछ त फेरि।
र त।
त्योहरू यता निस्क्यो, मनहरू यता।
कतिखेर
अब उता एकचोटि उमा छ, त्यस पछाडि छैन यता मासतिर त। तर घुम्नु जानुपर्छ सर दाजु।
आउँदै स्टिलको मात्रै के अरे मात्रै बनाएको। के भयो?
हामी चाहिँ एकदम सफा डाँडाहरू सफा गर्दै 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 लाग्यो टावर मुनितिर। साथीहरू घुम्न आउनु होला, यस्तो राम्रो यो सिजनमा चाहिँ यस्तो हरियाली छ, यतिको हरियाली त कसम होला, यतिको रमाइलो त कहिले हुन्छ होला नि। हामी चाहिँ फोहोरहरू टिप्दै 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 अब चाहिँ कोही ऊ परतिर हुनुहुन्छ टोलीहरू, कोही यता छौँ। यो सिजनमा चाहिँ एकदमसँगले घुम्न आउनु होला, डाँडाकाँडा हरियाली, मनहरू स्वच्छ हरियाली बनाएर जानु होला साथीहरू। हामीले यसरी राम्रो सरसफाइ गरेर बनाइदिएको छौँ। त्यही माथि डाँडाहरू त भन्नै न पर्दैन। साँच्चै नै घुम्नु चाहिँ एकचोटि आउनु होला यो ठाउँ। हाम्रो ठाउँ मन परेर घुम्न आइसकेछ नि। हामी चाहिँ अब लगभग सकिनु लाग्यो। अब यहाँनिर म हामी चाहिँ अब यहाँनिर महोत्सव लाग्ने ठाउँमा चाहिँ फोहोर मैला यसरी टिप्दैछौँ साथीहरू। यहाँनिर फेरि महोत्सव लाग्ने छ है। अनि अब चाहिँ हामी पिङ पनि खेल्छौँ होला सायद। खाजा, आजको खाजा आलु र चानाको दम,
के पो यो के पो भन्छ यो उसलाई भाइ?
चाहियो तँलाई भाइ फेरि?
आलुको दानाको चम खाउँ है साथीहरू। फोहोर टिपिसक्यो अरे। आज चाहिँ फेरि यो चाहिँ माथि टेम्केको जङ्गलबाट ल्याउनु भएको रहेछ। आधीहरू चाहिँ जानुभएको थियो टेम्के डाँडा सफा गर्नु, अनि यो बिरुवा लिएर आउनुभएको रहेछ। यो बिरुवालाई चाहिँ अब यो चखेवा मुन्दुम होटेलदेखि पर कता कतासम्म रोप्नु पर्ने रहेछ।
के अरे यहाँ बिरुवा रोप्ने आँटेको
अब यसलाई रोप्नु लागेको छौँ हामी चाहिँ यहाँनिर
बिरुवा।
टक्क। यहाँनिर मुन्दुम होटेल छेउदेखि चाहिँ हामीले बिरुवा रोप्नु सुरु गर्यो यसरी।
बिखलाई त त्यो बाङ्गिँदैन यो लहरा, यसको जराहरू।
अलिक ऊ होला नि, अलिक गइ।
उयो सिमाना मात्रै बनाइदिनु भएको के?
यो बाङ्गिएको त कहाँ पस्यो?
यहाँ चाहिँ हामीले यसरी बिरुवा यो वरिपरि रोडको डिलमा रोप्दैछौँ। यो हामी आज हाम्रो वृक्षारोपण छ, कार्यक्रम छ।
वृक्षारोपण।
हर्कसाम्पाङको दोस्रो चाहिँ चखेवाको मान्छेहरू नि सरसफाइ गरे अभियान र बोट बिरुवा रोप्ने अभियान चलिराखेको छ। यत्तिको गर भने चाहिँ केही हुन्छ होला है। चखेवा डाँडामा हुनेवाला चाहिँ छ कि? तपाईँ हर्कसाम्पाङको पछाडि दोस्रोमा हुनु त धेरै कष्ट गर्नुपर्छ काका, यतिकोले हुँदैन। अन्तिम हो यो,
काम गरेको ठाउँमा रमित नहेर्नु भन्छ।
अन्तिम हो यो,
अन्तिम हो।
यही होला है अन्तिम।
यार फोटो खिच्नु रोक न। झन्डा हाल्दाखेरि त एक मिनटमा रोकेको थियो त यार।
तपाईँले रोपेको कतिको उम्रिन्छ हेरौँ।
मैले रोपेको त गोपाल भइहाल्छ नि।
भगवान्, तिमी चाहिँ के एउटा बिरुवा हल्लाउँदै हिँड्दैछ? मैले त कतिवटा रोपिसकेँ।
यसरी हामी चाहिँ बिरुवा रोप्दैछौँ।
मल त प्रशस्ति छ नि हौ।
बेला चाहिँ लाप्टाले चाहिँ बिस्तारै खिच्नुपर्छ है।
हजुर मेरो के चाहिएको तपाईँलाई? कतिको के चाहिँ कतिको चाहिने? म हाम्रो टुल बक्स भनेको त तर यहाँ चाहिँ अब त्यत्रो सामान चाहिँ मसँग चाहिँ छैन।
पर त फुपा।
हुने हो कि त्यही लानु न। टाउको कसलाई आउँछ गर्नु त म हालेर दिइहाल्छु।
हजुर
बसेको तातो थियो, उठेको त जाडो भयो।
तपाईँलाई अघि आधी केजी भनेर सञ्जयले भन्दै थियो, यहाँ यी सङ्गमेले त्यत्रो पर्खेपछि घर जाने सञ्जय बै।
अघि एकपल्ट।
लु हामीले चाहिँ अलिक।
सानो आज के गर्यो? यो चाहिँ एकदम गाउँको अर्ग्यानिक चुवाचेको मासु।
100 केजीको मासु, सुँगुरको मासु। यो चाहिँ कति हो? दुई टुक्रा बनाउनु पर्ने रहेछ नि।
टोलीहरू मुख मात्रै बोल्छ नि।
पानी खत्रै बढेछ है। 4 सेकेन्डमै।
पुग्छ।
म चाहिँ आज चाहिँ हाम्रो सरसफाइ फोहोर मैला डाँडाहरूको टिप्ने अनि बिरुवाहरू रोप्ने कामहरू सकाइवरी पनि घरमा आएर मासु लिएर आएर पनि बङ्गुरको मासु र ढिँडो खाने भनेर हाम्रो घरकोले चाहिँ म चाहिँ यहाँ धमाधम तरकारी पकाइसकेर पनि ढिँडो मस्काउँदैछु है साथीहरू। अन्तिमसम्म हेरिदिनु होला आजको हाम्रो भिडियो के कस्तो हुँदैछ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तै छ गाउँघर भनेको चाहिँ विशेष यही हो साथीहरू।
कहाँ छ नआउने अरे?
बासी हुन्छ पछि दिएको
हजुर।
यो चाहिँ ढिँडो।
होइन।
सानो नानी त सुतेको नि।
हजुर।
कान्छ त के छ?
तल सामान बारे भए राम्रो।
के भयो नुन लाग्यो?
हल्का मलाई छ।
खरो हुन्छ भने कान्छी मलाई नि।
भात।
बाबा मुख यत्रो हुनुहुन्छ, मोटाउनु हुन्छ नि बाबा।
डोलो पारेर मान्छे खानु।
बिहान गरेर नभए के को हुन्छ यसको भोलि दिन्छ पक्का। बिहानै बेलुका दिन्थ्यो कान्छी त्यो हारी छोपिदिनुहोस् है खालहरूले सिधा राखेर त्यहाँ त अहिले उता बसिरहेको छ। सिधा तल्लोपट्टिबाट बाटो गर्दाखेरि तल्लोपट्टिबाट तल्लोपट्टिबाट घर बस्छ अनि सुरज ल सिधा पन्ध्र हुन्छ सिधा बाङ्गो।